चाहिँ मैले पाएँ च्याउ। आज चाहिँ हेरिहाल्नुहोस्, स्कुलहरू पनि हिँड्दैछ। पनि चाहिँ अर्ग्यानिक लोड भन्छ सायद। अब चिया खाने अनि लाग्ने फेरि डेरी। निन्नु भएन बा? के भने
मरेर
माउरीले चिलेको थियो?
अस्ति
ए माउरीले चिलेकोले फुलले रहेछ नि।
होइन बाबु।
माउरीले चिलेको चाहिँ न्यु भएको अरे हौ बा, आप्पाको हो।
यो मात्रै
पाके यस्तै भएछ नि। चिया खाने अनि लाग्ने। पानी आउँछ कि क्या हो आज त बिहानदेखि नै पुरै मौसम त्यस्तो भइरहेछ त हौ। खोला पनि बढ्दैछ निकै अब चाहिँ। फर्सी त कस्तो मजाले आयो यहाँनिर हरियो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। र अहिले भने चाहिँ मौसम चाहिँ अलिक खराब खराब भइरहेछ है, पानी आउला जस्तो भइरहेछ। र म चाहिँ बिहानको ड्युटी जाँदैछु डायरी है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। आज सुरज नगएको? पानी आउला जस्तो छ त। हँ, छाता बोकिनुहोस् न अहिले।
किन
मैले पनि बोकेको छैन छाता, पानीले गोत्ने हो कि।
आइ त हाल्दैन होला।
आयो भने चाहिँ पानीले गोत्छ मजाले। ओ खालि होमस्टे ए एक गाडी मात्रै आएको छ आज। कति जाने थिएछ?
खै हो हिजोकै त घुम्ने रहेछ हौ।
जान्छ ए एजेन्टहरू रहेछ।
एजेन्टहरू हिजो घुम्नु
अघि आउनुभयो थिएँ।
अहिले।
कति लिटर?
7 लिटर छ,
ल
7 लिटर भयो।
मौसम त अन्धकार भयो त हौ। अलिकति दबाई लिएर जानुपर्ने छ यहाँनिर भाइकोबाट चाहिँ। पानी आउने रहेछ आज पुरै धुम्म। ल मैले चाहिँ दबाई पनि पाएँ टमाटरमा किरामा लाउने दबाईहरू यो चाहिँ हो। आउने रहेछ त अन्त अब छिटाउनु सुरु भयो है। पानी छिटाउनु थाल्यो भने पानी आउने रहेछ आज है। जोडले आउला जस्तो छ पानी चाहिँ,
कस्तो दिनमा त
जोडले पो आउँछ यस्तो धुम्म दिन भएको बेलामा क्या। दिन पनि कस्तो भइरहेछ, यस्तो खालको भइरहेछ। घाँस काट्नु गएको होला हौ। अन्त यो एप्पल पनि योपालि अलिअलि फलेको पनि सबै सकिदिएको है।
छ अरे हौ,
छ अरे त्यहाँ। ए एउटा दुइटा होला नि। मौसम चाहिँ आज बिहानदेखि खराब छ, पानी पर्ने छ आज। आज चाहिँ अलिकति टमाटरलाई दबाईहरू गरिदिनु पर्थ्यो किराको, पानी पर्ला जस्तो भयो। फेरि पानी पऱ्यो भने त दबाईहरू गर्नु मिल्दैन है, किरा पनि लाग्दैछ नि त टमाटरमा। किराको दबाईहरू गर्नुपर्ने, नभए चाहिँ किराले खत्तम बनाइदिन्छ फेरि टमाटर चाहिँ। आपा खोइ?
कोनि रोड होला मर्निङ वक।
ए यहाँ दबाई लिएर थिएँ मैले। केस गरेको छैन बहिनी अन्त?
कति बज्यो?
7 बज्न आँट्यो होइन? दबाई गर्नु त आज रिस उठ्दो गरेर है।
आँखा पोलेर मर्नु आँट्यो म। आज चाहिँ मेरो भिडियोमा आउँछ कि आउँदैन त्यो थाहै छैन मलाई।
त्यो दबाईले ठिक नि?
भिडियो बनाउने सिचुएसनै छैन।
दबाई खाएन अन्त? हिजो मैले त्यत्रो भने अरे के भयो?
मुटु काम्दै त
मुटु पनि काम छ?
उता हौ न, हिँड्नु पुरो कामिरहेको छु म।
मुटु पनि काम छ अरे, के भन्छ भन्छ।
उता हौ अर्कोपट्टि।
ल है, आज चाहिँ मैले पाएँ च्याउ, हेरिहाल्नुहोस् है। सधैँ रन्जुले पाउँथ्यो कि आज चाहिँ मैले पाएँ।
क्या सफा
कालुङ्गे, वाउ दामी छ है, कस्तो दामी।
कत्रो ठुलो है।
डेली चाहिँ हाम्रो चाहिँ कालुङ्गे खुवाइ च्याउ। यो मासुभन्दा नि एकदम स्पेसल चिज हो यो चाहिँ हो। यी वाउ, यहाँ त कस्तो मजाको छ। आज चाहिँ हेरिहाल्नुहोस्, वाउ च्याउ औ
हो यत्रो बडो हेर्नु
कस्तो छ,
खोइ तैँले खिचेको?
दामी छ है।
डाक्ला
डेली छ त च्याउ त है। डेली चाहिँ हाम्रो च्याउ कालुङ्गे।
छाता रहेछ
छाताबाट दिएको डेली चाहिँ डेली कालुङ्गे चाहिँ।
दामी रहेछ है।
ल आज चाहिँ पानीले बिजोकै बनायो है, म चाहिँ घाँसहरू पनि काटिसकेँ अब चाहिँ हो। अनि अहिले चाहिँ मौसम के भइरहेछ भने पानी आइरहेछ है, यस्तो खालको भइरहेछ मौसम चाहिँ। पनि स्कुल जानुको लागि रेडी भइसकेछ। ठुलो ठुलो नानी चाहिँ बिहानै जाइहाल्छ है, 7 बजी उसको गाडी आउँछ, हिँडिहाल्छ। सानो नानी चाहिँ रेडी भइसकेछ। स्कुलहरू पनि हिँड्दैछ। पानी झरीमा चाहिँ घाँस काट्नुको बिजोग भिज्यो पानीले। पानी चाहिँ यस्तो आइरहेछ हाम्रोतिर। पानी त बिजोग बनाउने रहेछ आज, काम गर्नु नदिने रहेछ। टमाटरमा अरूभन्दा पनि किराको दबाई गर्नु थियो, पानी आएको आएकै छ। उग्रिन्छ कि दिउँसो भनेको, उग्रेला जस्तो त छैन, पानी त हल्का हल्का आइरहेकै छ, उग्रेला जस्तो चाहिँ छैन है आज दिउँसो चाहिँ। त्यो पाक्दैछ हाम्रो।
है।
पानी त रला जस्तो गर्दैछ तर धुम्म चाहिँ लागिरहेछ। हाम्रो घरको नानीहरूदेखि लिएर है ठुलोहरूसम्मलाई चाहिँ ज्वरो सर्दी मार्की के के टाउको दुख्नु भएर चाहिँ यस्तो छ यहाँ दबाईहरूको उयो लागिरहेछ यहाँ चाहिँ पुरै। जाडोमा तातो तातो पकौडा पनि बनाउँदैछ नि त।
नपिरो है त, नपिरो ल।
पकौडा खाउने तिर त सबलाई ज्वरो र सर्दी। पकौडा पनि चाहिँ अर्ग्यानिक पकौडा के के बनाएछ बनाएछ जस्तो खानु स्पेसल स्पेसल पो बनाइदिएछ। स्पेसल बनाएछ है आज चाहिँ।
जाडोमा चाहिँ के अन्त स्पेसल नखाने चाहिँ के खानु? पिरो अझ खानु मन पऱ्यो त्यो। स्पेसल छ है, ग्रेभी हो च्याउको। च्याउ चाहिँ हामीलाई छाकै पछि पाउँदैछ। खाइल गाइस।
आउनु सुरु भयो फेरि। आज पनि बेलुका चाहिँ निकै पानी परेर है, म चाहिँ टमाटर बारीमा आएको नि त यहाँनिर, किनभने टमाटर चाहिँ के हुन्छ भने बेलुका पानी पऱ्यो भने चाहिँ बेसी लड्छ, भाँचिन्छ है, लोड हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चेक गर्न आएको म चाहिँ है। तर अहिले यो गरामा चाहिँ त्यस्तो लडेको छैन है, उँधो चाहिँ गएको छैन, उँधो चाहिँ के कस्तो छ र यो गरामा चाहिँ लडेको छैन। मेन चाहिँ अब के छ भन्दा हाम्रो चाहिँ यो अलिक गोडेर यहाँनिर सिलो बनाउनु पर्ने है। म चाहिँ अलिअलि गोड्दैछु यहाँनिर हो। र टमाटर तपाईँ हेरिहाल्नुहोस् है फलेको चाहिँ। र यसमा चाहिँ के हुँदैछ भने चाहिँ अलिक किरा लाग्दैछ, किरा पनि लाग्दैछ, साथमा चाहिँ बोट पनि मर्दैछ हौ। बोट चाहिँ के हुँदैछ भने कुँदैछ, कति चाहिँ फल पनि कुँदैछ, कति चाहिँ अब किरा लाग्दैछ, त्यस्तो भइरहेछ अहिले यहाँनिर चाहिँ है। के भएर होला यो फर्स्ट टाइम मैले फेरि त्यति यो टमाटरको खेती पनि त गरेको थिइनँ है, र फर्स्ट टाइम योपालि गरेको, त्यसले गर्दाखेरि मलाई त्यति अनुभव भएन यसलाई अब दबाई पानीहरू कस्तो पाराले गर्नुपर्ने है, के गर्नुपर्ने, किराको लागि के गर्नुपर्ने, र यसको फल कुँदैछ, यो फल कुनुको लागि के अब यसको हुन्छ होला सायद है, नकुनुको लागि, त्योहरू चाहिँ त्यति मलाई थाहा नभएकोले गर्दाखेरि चाहिँ अलिकति मलाई योपालि चाहिँ अलिक साह्रो चाहिँ साह्रो परिरहेछ। र अब यी फल चाहिँ यसरी हेर्नुहोस् त, यसरी किरा लाग्दो रहेछ, किरा यसरी लागेपछि चाहिँ यो फल चाहिँ अब बेकाम हुन्छ है, काम पनि लाग्दैन, यसरी कुन्छ। यो चाहिँ अब टिपेर फ्याँकिदिँदा पनि हुन्छ यो फल चाहिँ यस्तो, यो सबै किराले यसरी यसरी बिगारिदिँदो रहेछ किराले चाहिँ है। अब यो किराको लागि सायद भिन्दै दबाई गर्नुपर्ने हो कि, या त अब यो एउटै हुन्छ कि दबाई है, कुँदैछ पनि, यो कुको चाहिँ अब के दबाई गर्नुपर्ने, त्यति मलाई यो चाहिँ अनुभव नभएकोले गर्दा चाहिँ मलाई अलिक योपालि चाहिँ साह्रै पऱ्यो टमाटरको खेती गर्नु चाहिँ भनौँ न। यसरी फल कुँदैछ हो, अब फल चाहिँ कुँदैछ है, अनि फल मात्रै होइन, फलको साथसाथ बोट पनि कुँदो रहेछ है। त्यो बोट कुन्नुको लागि पनि त अब त्यसलाई पनि त बोटलाई पनि त के दबाई पानी गर्नुपर्दो हो सायद है, दबाई पानी गऱ्यो भने त्यसको बोट कुँदैन होला। र मलाई त्यति अनुभव नै भएन योपालि फर्स्ट टाइम गरेको है यो टमाटरको खेती। त्यसले गर्दाखेरि चाहिँ त्यो बोट नकुन्नुको लागि है, किरा नपर्नुको लागि, अनि त्यो फल नकुन्नुको लागि चाहिँ अब दबाई पानीहरू के कस्तो है, त्यो चाहिँ थाहै भएन नि त मलाई, राम्रोसित जानकारी नभएकोले गर्दा चाहिँ साह्रो चाहिँ साह्रै पर्दो रहेछ, परिरहेछ भनौँ न। किरा पनि पुरा लाग्दैछ, टमाटर पनि फल्नु पनि राम्रो फल्दैछ, र कति चाहिँ अब बोट पनि कुँदैछ, त्यस्तो भइरहेको छ है। र अब चाहिँ के अरे मेन चाहिँ मेरो यहाँनिर गोडगाड गर्नुपर्ने छ। गोडगाड पुरै उयो भइसकेको छ, झारले घेरिसकेको छ है, यसलाई गोडगाड गरिदिने। अनि किराहरू चाहिँ के गर्दैछु भने कतिलाई चाहिँ त्यहाँ देख्यो भने चाहिँ मारिदिँदैछु, त्यसो गर्दैछु मैले चाहिँ हो त्यो पाराले। अनि योपालि चाहिँ बजार भाउ पनि अब त्यति खासै छैन टमाटरको है, त्यसले गर्दाखेरि चाहिँ त्यति जाँगर पनि छैन भनौँ न। र पनि अब यत्रो दुःख गरेर लगाएको छु, लगाएकोले गर्दा यसलाई चाहिँ अब याद चाहिँ गर्नै पऱ्यो है। बजार भाउ राम्रो भएदेखि चाहिँ अब एकदमै के अरे जाँगर पनि जोस पनि आउँथ्यो होला नि त। योपालि चाहिँ बजार भाउ अलिकति कम्ती छ, डाउन छ टमाटरको चाहिँ है, त्यति खासै लागेको छैन बजार भाउ चाहिँ। बिस्तारै बिस्तारै है, यो चाहिँ पाकेको छैन हाम्रो, कोही कोही मात्रै पाक्दैछ। अब यो मेरो हाम्रो पाक्नु थालेपछि सायद बजार भाउ पनि अलिक आउँछ कि भन्ने आश चाहिँ छ। र पनि है स्याहार्नु त स्याहार्दैछु मैले यसलाई। यसरी बारीमा चेक गर्नु किन आउनुपर्छ भन्दाखेरि चाहिँ यसरी हेर्नुहोस् नि, यो चाहिँ पानी बेसी भयो भने चाहिँ यसरी लोड बेसी भएको छ है, लोड बेसी भएर चाहिँ यसरी लड्छ नि त। यो चाहिँ एकदमै टमाटर बेसी फलेको लोड भएको छ नि त, लोड भएकोले गर्दा चाहिँ लडेको यो चाहिँ यस्तो हुन्छ नि त हो। यसरी बोट पनि यसरी कुँदो रहेछ। यो कुको कारण चाहिँ अब केले गर्दाखेरि हो त्यो चाहिँ मलाई थाहा भएन त्यति। अनि यसो बोट नकुनुको लागि के दबाई होला सायद यसको पनि, अनि त्यति जानकारी छैन मलाई चाहिँ टमाटरको। त्यस्तो भइरहेछ योपालि चाहिँ। र पनि अब स्याहार्नु चाहिँ स्याहार्दैछु मैले है। अस्ति भर्खर उखालेको जस्तो लाग्छ यो झार, फेरि ड्याम्मै यहाँ चाहिँ झार चाहिँ साह्रो छिटो आउँदो रहेछ झार चाहिँ। अब चाहिँ भोलि चाहिँ पानी नै परे पनि यहाँनिर चाहिँ गोड्नै पर्छ। टमाटर पुरै झारले घेरिसकेको रहेछ। अनि यहाँ चाहिँ टमाटर त्यस्तो बिगारेको छैन रहेछ है पानीले है, नभए चाहिँ पानीले चाहिँ खतम बनाउँथ्यो नि त। यहाँ चाहिँ अलिक कम्ती उयो गरेको रहेछ, लडाएन रहेछ योपालि चाहिँ, दर्रै बसेको छ, त्यस्तो लडाएको छैन। यहाँ कोही कोही चाहिँ लडाएको छ, बेसी नै लोड भएको चाहिँ लडेको छ हो। पानी आउला जस्तो छ अब चाहिँ घनघोर। ए फल्नु पनि कस्तो फलेको छ यो बोटले चाहिँ, थेक्नै साह्रो परिरहेछ यसलाई चाहिँ। लोड भन्छ यसरी भुइँमा सबै ढल्दो रहेछ नि त। अब यसलाई पनि गोडगाड त बनाउनु पर्छ भोलि। फलाइ त के भन्नु र टमाटर त योपालि दाम चाहिँ आएन भने चाहिँ नोक्सानै छ योपालि, यस्तै फले पनि चाहिँ दाम आउनुपर्छ, दाम आएन भने चाहिँ नोक्सान हुन्छ। यस्तो मेहनत छ नि त टमाटरलाई। बारीमा हुँदा हुँदै पानी त आइ त गयो नि, अब मुसलधारै पानी आइगयो। पानीले चाहिँ काम गर्नु दिँदैन अरूभन्दा पनि मेन चाहिँ। आम्मामामा यस्तो त एकैछिनमा आउँछ पानी भन्दै आम्मामा मुसलधारै आइगयो अब चाहिँ। पानी आयो, पानी आयो। लु घरमा जस्तो आएको त्यस्तै पानी परिगयो अब चाहिँ बारीबाट। आम्मामामा अब चाहिँ आउनेछ मुसलधारै पानी। अब रात पनि पर्न आँट्यो,